राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, उहाँ त लामो समयदेखि थुनामा हुनुहुन्छ, तर के यस्तो हाई प्रोफाइल व्यक्तिलाई पर्याप्त प्रमाण बिना नै यति लामो समय पूर्वपक्षका लागि थुन्नु त्यो न्यायसङ्गत हो त? आज हामी यही विषयमा केन्द्रित एउटा विश्लेषण हेर्दैछौँ।
हो, यो कानुनविद विपिन अधिकारीको विश्लेषण हो, साउन 25 गते हिमाल खबरमा आएको। यसले खासमा सहकारी ठगीको आरोपमा गत चैत 22 देखि थुनामा रहनुभएका लामिछानेको मुद्दालाई लिएर हाम्रो फौजदारी न्याय प्रणाली अनि अभियुक्तको अधिकारबारे नै महत्त्वपूर्ण प्रश्नहरू उठाएको छ।
ए, त्यही विश्लेषणमा आज हामी अलिक गहिरिएर कुरा गर्नेछौँ। यसका मुख्य तर्कहरू के हुन् अनि यसले कस्ता चिन्ताहरू देखाएको छ, होइन त?
एकदम, हाम्रो उद्देश्य नै त्यही हो, यो विश्लेषणले उठाएका मुद्दाहरूले केलाउने।
ल, त्यसो भए सुरु गरौँ लामिछानेकै अहिलेको अवस्थाबाट। उहाँ रूपन्देही कारागारमा हुनुहुन्छ चैत 22देखि। आरोप के छ भन्दाखेरि सुप्रिम सहकारीबाट नक्कली ऋण बनाएर गोर्खा मिडियामा पैसा लगेको भन्ने। अरू जिल्लामा पनि यस्तै केसहरू छन् रे।
रूपन्देही लगायत काठमाडौँ, चितवन, पोखरा, रौतहटमा पनि सहकारी सम्बन्धी मुद्दाहरू छन्। तर उहाँको आफ्नो भनाइ चाहिँ अलि फरक छ नि त।
होइन र, उहाँले त म संलग्न नै छैन भन्नुभएको छ नि।
एकदम। उहाँले आफू कुनै सहकारीको सञ्चालक, सेयरधनी वा कर्मचारी केही पनि नरहेको अनि रकम पनि नलिएको दावी गर्दै आउनुभएको छ। र यहीँनिर प्राक अधिकारीको विश्लेषणले एउटा आधारभूत प्रश्न उठाउँछ के रे, सहकारीमा औपचारिक संलग्नता नभएको व्यक्तिले कसरी बचतकर्ताको पैसा हिनामिना गर्न सक्छ त?
यो प्रश्न त महत्त्वपूर्ण भयो। अनि अर्को एउटा प्रक्रियागत कुरा पनि उल्लेख छ है विश्लेषणमा। त्यो उहाँले बिगो बराबरको ब्याङ्क जमानत राखेर बाहिरबाटै मुद्दा लड्न पाऊँ भनेर निवेदन दिनुभएको थियो रे, तर 12 दिनसम्म पनि सुनवाई भएन भन्ने।
हो, त्यो साउन 13 गते दिएको निवेदन साउन 25 सम्म, मतलब 12 दिनसम्म पनि सुनवाई नभएको कुरा आएको छ। यसले प्राक अधिकारीले उठाउनु भएको त्यो प्री ट्रायल डिटेन्सन, मतलब पूर्वपक्षका लागि थुनामा राख्ने निर्णयको औचित्यमाथिकै प्रश्नलाई झन बलियो बनाउँछ।
ए, यो प्री ट्रायल डिटेन्सन, यसको लागि त केही आधार चाहिन्छ होला नि, जस्तो प्रमाण लुकाउन सक्छ, साक्षीलाई दबाब दिन सक्छ, भाग्न सक्छ वा फेरि त्यस्तै अपराध गर्न सक्छ भन्ने खालको।
हो, एकदम त्यस्तै आधार चाहिन्छ। तर विश्लेषणले के भन्छ भने यो केसमा त्यस्ता आधारहरू एकदमै कमजोर देखिन्छन्। प्राधिकारीले प्रश्न गर्नुभएको छ, यति लामो समय थुन्दा पनि अभियोजन पक्षले प्रत्यक्ष प्रमाण किन देखाउन सकेन?
हो त नि।
प्रमाणै नभए कि नष्ट गर्ने, साक्षी नै किटान नभए कसलाई प्रभावित पार्ने, अनि उहाँ भाग्ने सम्भावना कति छ, वा यो के हत्या, आतंक, राजद्रोह जस्तो गम्भीर अपराध हो र जहाँ अभियुक्त बाहिर रहँदा समाजलाई ठूलो खतरा हुन्छ? विश्लेषण भन्छ यी प्रश्नको चित्त बुझ्दो जवाब फाइलमा छैन।
अनि त्यो सङ्गठित अपराधको आरोप पनि छ नि, तर चिनजानका मान्छेहरू एउटै मुद्दामा परेपछि स्वतः सङ्गठित अपराध भइहाल्छ र?
त्यही त। प्राधिकारीको तर्क छ हुँदैन। सङ्गठित अपराध हुन त के अरे एउटा आपराधिक समूह चाहियो, त्यसको संरचना, योजनाबद्ध समन्वय, नाफा कसरी बाँड्ने भन्ने कुरा, हिंसा वा भ्रष्टाचार जस्ता तत्त्वहरू देखिनुपर्छ।
ए, त्यस्ता कुराहरू चाहिँ देखिएनन् भन्नुभयो।
देखिएनन् भन्ने विश्लेषणको निष्कर्ष छ। त्यसैले उहाँले आशंका गर्नुभएको छ, कतै अभियुक्तलाई लामो समय थुन्ने उद्देश्यले मात्र यो गम्भीर आरोप लगाइएको त होइन।
अब अलिकति कानुनी पाटो पनि हेरौँ न। सहकारी ऐन कानुनलाई सामान्यतया फौजदारी मानिँदैन भनिन्छ नि, यसको मतलब के हो खासमा?
यसको मतलब सहकारीमा ऋण लिनु वा तिर्न नसक्नु आफैमा ठगी नहुन सक्छ। ठगी हुनलाई त आपराधिक नियत, मतलब जानी जानी धोका दिने उद्देश्य थियो भन्ने प्रमाणित हुनुपर्छ।
अच्छा।
विश्लेषण अनुसार अभियोजनले अहिलेसम्म त्यो आपराधिक नियत थियो भनेर स्पष्ट पार्न सकेको देखिँदैन। यो देवानी प्रकृतिको हो कि फौजदारी भन्नेमै बहस छ।
अनि सहकारी ऐनमा त मेलमिलाप गराउन सकिने व्यवस्था पनि छ भन्छन् नि।
हो, छ। सहकारी ऐन 2074 को दफा 131 कले मेलमिलापको बाटो दिएको छ। सर्वोच्च अदालतले पनि यस्ता मुद्दामा मेलमिलाप हुन सक्छ भनेको छ। कानूनको उद्देश्य त बचतकर्ताको पैसा फिर्ता गराउनु पनि हो नि त।
हो नि।
तर विश्लेषणले के औँल्याएको छ भने अभियोजन पक्ष चाहिँ मेलमिलापतिर भन्दा पनि कठोर सजायमै बढी केन्द्रित देखिन्छ। यसले कानूनको त्यो मर्म पूरा भयो त भन्ने प्रश्न उठ्छ।
उहाँको एउटा गुनासो पनि थियो, आफू विरुद्ध माकुराको जालो जस्तो मुद्दाहरू बनाइयो, प्रतिरक्षा गर्नै गाह्रो भयो भन्ने। यसबारे विश्लेषण के भन्छ?
विश्लेषणले यो कुरालाई स्वीकारेको छ। मतलब विभिन्न जिल्लामा मुद्दाहरू छरिनु अनि लगातार थुनामा रहँदा आफ्नो प्रतिरक्षाको लागि तयारी गर्न गाह्रो हुन्छ। काठमाडौँमा बसेर तयारी गर्न पाउनु त अधिकार हो नि।
हो, त्यो त हो।
त्यो अवसरबाट वञ्चित गरिएको हो कि भन्ने प्रश्न विश्लेषणले उठाएको छ।
यो सबै कुरा सुन्दा के यसमा कतै राजनीतिक पाटो पनि जोडिएको जस्तो देखिन्छ त?
हेर्नुहोस्, प्रा अधिकारीले सिधै राजनीतिक भनेर किटान त गर्नुभएको छैन, तर उहाँले सङ्केत चाहिँ गर्नुभएको छ। लामिछाने प्रमुख विपक्षी दलका नेता हुनु, देशको अहिलेको शक्ति सन्तुलनमा उहाँको एउटा स्थान हुनु, यी कुरालाई नजरअन्दाज गर्न मिल्दैन भन्ने आशय देखिन्छ।
भनेपछि त्यो पक्षले पनि मुद्दालाई असर पारेको हुन सक्छ भन्ने संकेत।
त्यस्तै संकेत छ। यो राजनीतिक यथार्थले निष्पक्ष छानबिन र न्याय सम्पादनमा चुनौती थपेको हुन सक्छ भन्ने विश्लेषणको आशय हो।
अन्त्यमा उहाँले निकै कडा शब्द प्रयोग गर्नुभएको छ, अहिले रवि लामिछाने मात्र होइन, न्याय पनि थुनामा परेको छ भनेर। यो त सिधै न्याय प्रणालीमाथि नै प्रश्न भयो नि।
हो, यो निकै वजनदार टिप्पणी हो। उहाँले भन्न खोज्नु भएको के हो भने जब प्रमाणको सही मूल्याङ्कन हुँदैन, प्रक्रियागत कुराहरूमा ध्यान दिइँदैन अनि बाहिरी प्रभावको आशंका हुन्छ, तब खालि अभियुक्त मात्रै होइन, सिङ्गो न्याय प्रणाली र कानूनको शासनप्रतिको विश्वास नै जोखिममा पर्छ।
त्यसो भए सारमा भन्दा प्रा विपिन अधिकारीको यो विश्लेषणले रवि लामिछानेको मुद्दालाई अगाडि राखेर हाम्रो न्याय प्रणालीमा अभियुक्तको अधिकार, अभियोजन पक्षको भूमिका अनि सम्भावित राजनीतिक प्रभावबारे निकै गम्भीर प्रश्नहरू उठाएको रहेछ।
निश्चित रूपमा। र यसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ। खासगरी यस्ता हाई प्रोफाइल र राजनीतिक रूपले संवेदनशील मुद्दाहरूमा फौजदारी न्याय प्रणालीले कसरी अभियुक्तको अधिकार र राज्यको शक्तिबीच सन्तुलन कायम राख्नुपर्छ, न्याय सम्पादनलाई कसरी निष्पक्ष र स्वतन्त्र राख्ने, यी प्रश्नहरूमाथि घोती लिनु जरुरी छ।